कसम भनेको, look at that sunset, oh my god.
Hello guys, कैसे हो आप लोग? ठीक हो?
कहिले काहीँ के लाग्छ भनेदेखि म यो कुन जोनमा छु जस्तो लाग्छ होइन। बाइक जति पुरानो देखे पनि कन्डिसनमा छ, मा कसम। अहिले पनि केटा हो तिमीलाई म बिट गरिदिन सक्छु। अहिले पनि मेरो बाइक 135 हान्छ।
But they don't know what's the beauty about it के।
आएपछि आफ्नो गाउँमा आएपछि त यतिको भाइब्स त भइहाल्नु पऱ्यो नि यार। सबभन्दा गाह्रो लाग्छ मलाई लेगको लाइट वायर बाबा क्या लेगको एक्सर्साइज गर्नु भने देश बनाउनु जस्तो लाग्छ क्या मलाई गाह्रो। ल आजको वर्कआउट मेरो सकेको छ, अब यहाँबाट जानुपर्ने हुन्छ यार। मजा आउँछ 1.5-2 घन्टा बिताउन जिममा। यो चाहिँ मैले आफ्नै घरमा त्यो अब हुन्छ नि सिड्सहरू अनि त्यसपछि त्यो नट्सहरूलाई ग्राइन्ड गरेर पिनेर लिएर आएको हो। क्रेटिन ल्याएको छु, त्यसपछि प्रि वर्कआउट हल्का यो महिनादेखि चलाएको हो। त्यसपछि प्रोटिनमा चाहिँ मैले चिकन 300 ग्राम अनि त्यसपछि 10वटा अन्डा दिनको गर्दाखेरि मलाई प्रोटिन पुग्छ यार। जानुपर्ने यार, ढिलो भइसक्यो। गुरुजीहरूले कहिले के गर्नुहुन्छ कहिले के गर्नुहुन्छ, मेरो काम फेरि यस्तै हो। मलाई आएर भन्नुहुन्छ, अब फेरि मैले चाहिँ अब उता माथि पुऱ्याइदिनुपर्छ कुरा। लु अब यो जब यो एउटा स्केलेटरको लागि अब मिर्चा लाने रे क्या, यहाँबाट चाहिँ आधी घन्टाको बाटो लानुपर्ने, यो आफैले चेन्ज गर्न सकिन्छ क्या। मैले अस्ति एकचोटि बनाउने बेला म पनि गएको थिएँ, मैले हेरेको थिएँ कि यो कसरी बनाउँछ भनेर, मलाई थाहा छ। टक्क वाइल ल्यायो, अब यो वाइल यो तल यहाँनिर हो क्या जोड्नुपर्ने, यहाँनिर उत्यो माथि त्यही माथि हो, सकिन्छ। यो आफैले गर्ने काम किन लिएर जानु भन्दा त्यत्रो टाइम वेस्ट, तेलको वेस्ट, त्यहाँ फेरि सर्भिस चार्जै तिम्रो चाहिँ यति बनाएको सर्भिस चार्जै 2000 कि 2500 रुपियाँ लिन्छ जोडेको मात्रै, वायरभन्दा बेसी। आफैले गर्न सकिन्छ सानोतिनो काम। गुरुजीहरू यस्तो कामचोर हुनुहुन्छ, यस्तो अल्छे हुनुहुन्छ, यसो कहिलेकाहीँ शनिबार आएर चाहिँ गाडीहरू चाहिँ हेर्नु, अब नयाँ जस्तो त हुँदैन नि त होइन। ठिक छ सेकेन्ड ह्यान्डै भए पनि राम्रो छ क्या गाडीहरू, इन्जिन राम्रो छ क्या यसको। अनि सेकेन्ड ह्यान्डै भए पनि यसो हेर्ने नि त गाडीहरूमा मोबिलहरू हाल्ने होइन, अलिकता हार्ड छ भने त्यसलाई अलिकता लुज बनाउने गर्दैनन् के, लास्टै नयाँ जस्तो बनाउनु परिरहेको हुन्छ उनीहरूलाई, नयाँ चाहिरहेको हुन्छ, नयाँ टाइपको। यो गाडी पनि राम्रो छ, यो पनि सेकेन्ड ह्यान्ड ल्यायो होइन, यो पनि दामी छ यो बाइक, यो गाडी पनि दामी छ। इन्जिन राम्रो हुनु पऱ्यो क्या, गाडीको बाहिरको बडीले धेरै म्याटर गर्दैन, इन्जिन राम्रो हुनु पऱ्यो। यसको पनि इन्जिन राम्रो छ, यो पुरानो इन्जिन हो, यसको पनि राम्रो छ। यो चाहिँ अब नयाँ हो, यसको त अब केही त्यस्तो धेरै खासै बनाउनु पर्छ नै पर्दैन यो त। यिनीहरू दुईजना हो, हल्का हल्का प्रब्लम आइरहेको हुन्छ। अब यतातिर यस्तै हो, किनकि अब रोडहरू यहाँको के छ भनेदेखि खाल्डाखुल्डी अफ रोडहरू धेरै हुन्छ नि त, अफ रोडमा चलाउँदाखेरि अलिक गाडी अलिक तलमाथि भइरहेको हुन्छ, सामान्य हो, त्यस्तो इन्जिनमा प्रब्लम आउँदैन। तर सानोतिनो अनि मलाई चाहिँ यस्तै कामहरू यसो हेर्दिनँ मैले चाहिँ, किनकि म्यानेजमेन्ट हुनु पऱ्यो नि त स्कुलको राम्रो। सबै कुरामा भ्याउनुहुन्न कि, बुवाले भ्याउनुहुन्न, भाइले पनि भ्याउँदैन। अब मैले भ्याएको कुरा मैले हेर्छु, भाइले भ्याएको कुरा भाइले हेर्छ।
काला हो।
यति त जोगाडले पनि सकिन्छ क्या गर्नलाई,
सकिन्छ। अब तब ड्राइभरको खर्च पनि दिनुपर्ने यति कुरालाई
आफ्नो गाडी बनाउनु पर्दैन।
बनाइरहेको छु।
कतिचोटि बाई बाई भन्ने, 10 चोटि बाई बाई भन्ने, 10 चोटि त बाई बाई भन्छ केटाहरू।
आज चाहिँ स्कुलको मिटिङ पनि छ होइन। फेरि मलाई मिटिङमा बस्न चाहिँ डर लाग्छ होइन, अड लाग्छ, किनकि सबै सिनियर मान्छेहरू हुनुहुन्छ। अनि त्यहाँ चाहिँ म चाहिँ हुन्छ नि, तर केही छैन यार, एकदम सिक्न पाइन्छ मिटिङमा। स्कुल कसरी रन गर्ने, स्कुलको सेक्टरको कुराहरू सबै सिक्न पाइन्छ होइन, के के इम्प्रुभमेन्ट गर्ने होइन। यस्तो मिटिङहरू भइरहेको हुन्छ विश्व शान्ति एकाडेमीमा। महिनामा एउटा दुईवटा मिटिङहरू गरिरहनुहुन्छ। अब प्रिन्सिपल सर आएपछि मात्रै त्यहाँ मिटिङ हुन्छ फेरि। खै मलाई हान्नु, मलाई हान्नु त, मलाई हान्नु त, बिस्तारै टक्क ब्यालेन्समा आएन क्या, बिस्तारै खुट्टाले नै हान्ने हो क्या हजुरले पनि। ल हान्नु त, बिस्तारै हान्नु त।
लिएर हान्न।
यस, कतिसम्म आउँछ चुङ्गी खेल्न यो?
ए विवेक हान्छ रे, हान्न विवेक।
वान। खै
ओ यता किन मार्छ, किन हान्छ? सरसित हान्न।
मेरो नाम के हो र?
नेपाल दाइ।
सी नेपाल दाई। यस, दुईजनाले बुझाएको छ। पहिला पनि थाहा थियो मेरो युट्युब च्यानल छ भनेर थाहा छ?
हो,
ए ए कपाल भएको बेला पनि चिन्थ्यो मलाई?
हेरेको
ए
सिनेमा दाइ तिहारको बेला उहाँ गएको
ए ए ए
एकजना सर हुनुहुन्छ।
ए ल ल खेल खेल।
बाइक पनि किन
गोविन्द दाई के मिटिङ हुँदैन? मिटिङ हुँदैन यो क्लासमा? प्रिन्सिपल सर? ए ए आज के हो, आज क्लासमा मिटिङ? आज नयाँ हुँदैछ क्या हो केही? नभए त म सधैँ मिटिङमा हुँदाखेरि चाहिँ अफिसमै मिटिङ गर्नुहुन्थ्यो, आज क्लासमा छ भनेपछि प्रिन्सिपल सरको आज ठुलो उ छ यार। आजको मिटिङ त झन् एटेन्ड गर्नै पर्ने हुन्छ, केही न केही त कुरा यहाँ सिकिन्छ, नयाँ कुरा त आज सिकिन्छ सिकिन्छ। छोटो घर किन नगएको?
किन मिटिङ थियो?
मिटिङ थियो? तिम्रो पनि मिटिङ हो?
होइन, मम्मीको।
कसको मिटिङ हो त? ए मम्मीको मिटिङ छ हो, भित्र हुनुहुन्छ मम्मी? ए यो तक्लु किन भएको तक्लु?
किन जाड लाग्दैन?
अँ के भयो रे? यता यता छिटो, किन तक्लु भएको रे?
जाड लाग्छ जब
के झाल भनेको के हो?
जाड
ए जाडो भएर तक्लु भएको?
हो।
अब यहाँ सिधा घाम आउँछ। ए ओके, दाजुभाइ नै हिरो छ त। सक्छौ? हेलो गाइज भन।
हेलो गाइस, कैसे हो आप लोग? ठीक हो?
ठीक हो, कैसे हो? मैं ब्लॉग कर रहा हूँ, बोलो।
मैं बड़ा करना हूँ।
तुम लड़का हो या लड़की हो?
तुम लड़का हो लड़की हो?
हाँ, तुम लड़का हो या लड़की हो, मैं आपसे पूछ रहा हूँ।
लड़का है।
लड़का है? कैसे विश्वास करूँ, कैसे ट्रस्ट करूँ? कैसे विश्वास करूँ, कैसे ट्रस्ट करूँ?
मेरा कपाल नहीं है, मेरा कपाल।
तुम लड़का हो या लड़की, मैं कैसे विश्वास करूँ, कैसे ट्रस्ट करूँ? केटाकेटीसँग यस्तो मजा आउँछ कुरा गर्नलाई, टाइम पास भएको पत्तै हुँदैन। आजको मिटिङ चाहिँ मेरो फेभरमा रहेनछ, किनभनेदेखि जो जसलाई त्यो मिटिङ इम्पोर्टेन्ट छ सबै सरहरू त्यहाँ हुनुहुन्छ। अनि मेरो त होइन, म चाहिँ अब यहाँको डिसिप्लिन इन्चार्ज हो, अनुशासन इन्चार्ज छु म। अनुशासन इन्चार्ज भन्दा पनि म यहाँ अहिले हेल्पर हुँ। अहिले घर आएको बेलामा, घरमा बसेको बेलामा चाहिँ मैले स्कुललाई आफूले सक्ने हेल्प गरिरहेको हो। सरहरू त्यही मिटिङमै हुनुहुन्छ, म यहाँ छु। अब हल्का मेरो यो फर्स्ट ब्लग अस्तिको एडिट गर्नुपर्ने छ, यो एडिट गरेर म आज फेरि साथीहरूसँग निस्किन्छु बाहिर। आज फ्राइडे चाँडै बिदा भयो, नभए सधैँ फुल पिरियड हुन्थ्यो यहाँ। म त कहिलेकाहीँ के लाग्छ भनेदेखि म यो कुन जोनमा छु जस्तो लाग्छ होइन, कहाँ छु जस्तो लाग्छ, तर ठिक छ, रमाइलो लागिरहेको छ, सबै कुरा लाइफले दिन्छ भन्थे, हो रहेछ। म चाहिँ एकछिन दाइकोमा बाइक धुन आएको छु। कहिलेकाहीँ चाहिँ अलिकता फ्रस्ट्रेट लाग्छ कि चोकमा आफ्नो ठाउँमा एउटा बाइक धुने ठाउँ पनि राम्रो छैन भनेर यहाँ चाहिँ बाइक वास गर्दैछु। यहाँ फेरि यस्तो धुलो हुन्छ बाइक, अब रोड अहिले नयाँ यो कन्स्ट्रक्सन भएको कामले गर्दाखेरि धुलै धुलो, यो चेनबाट ख्वार खार खुर खार आवाज आउँछ क्या। बाइक जति पुरानो देखे पनि कन्डिसनमा छ, मा कसम। अहिले पनि केटा हो तिमीलाई म बिट गरिदिन सक्छु। अहिले पनि मेरो बाइक 135 हान्छ, पहिला पनि 135 हान्ने हो, सुरुमा ल्याउँदा पनि, अहिले पनि 135 हान्छ। के हो यार, आज त बजार लाएर रहेछ फेरि। अब काठमाडौँमा हुँदा यस्तो बजार त फेरि खासै गइन्थेन नि त।
आज यतातिर बजार लाएर रहेछ, बजार रहेछ आज, मलाई थाहा भएन। आज फ्राइडे बजार हुन्छ यहाँ चाहिँ। हजुरको मङ्गलबार र फ्राइडे चाहिँ बजार हुन्छ क्या। हुन त अहिले अब मान्छेहरू एडभान्स भइसक्यो, बजारहरू त्यस्तो आउँदैनन्, त्यही पनि यतातिर। पहिलाको मेरो घर चाहिँ यतैतिर हो। म मेरो पहिलाको घर देखाइदिन्छु, किनकि हामीले यहाँको घर बेचेर उता सिफ्ट भएको हो क्या, किनभने स्कुलको लागि अलिकति प्रब्लम भयो। अब यहाँ घर स्कुल जानुपर्ने, यो जानुपर्ने। पहिलाको घर यो साइडतिर हो। हेलो, यो साइड हो, यो भित्र छ घर, पहिलाको घर हो। त्यहाँ बेचेर अनि उतातिर सिफ्ट भएको कि, किनकि स्कुल र घर अलिक गाह्रो हो, त्यही भएर। यो गाउँलाई श्यामपुर गाउँ भन्छ। मेरो बच्चा पनि यहीँ कटा हो। मेरो मेन घर चाहिँ अलि माथि नै हो, त्यसपछि हामी माथिबाट सिफ्ट भएर जिरो माइल, यो श्यामपुरमा, अनि श्यामपुरबाट सिफ्ट भएर जिरो माइलमा हो क्या। रमाइलो छ यो गाउँ, सबै आफ्नै केटाहरू हो यहाँ। मेन गरी यहाँ मगर र तामाङ बस्नुहुन्छ होइन। रमाइलो छ, एकदम रमाइलो छ। अब हल्का अलिक बेसी कुदाइदिनु पऱ्यो यार। आजको भाइब्स भनेको चाहिँ अलिकता माथि हाम्रो आफ्नै ठाउँ भालुटारतिर जाने सोचिरहेको छौँ। केटाहरू गइसक्यो अरे, म चाहिँ जाँदैछु भर्खर। कति गोलबजार जानु भनेर क्या, जहिले उता जहिले उता। आज यता आफ्नै अर्ग्यानिक भाइब्स लिउँ न। तर्सिन्छन् गाउँघरमा केटाकेटीहरू, चलाउनु हुँदैन यसरी। यो चाहिँ कोरोना बजारले, म पहिला हुँदा चाहिँ थिएन, अहिले चाहिँ कोरोना बजार। यो गाविस साविस यता मेरो दिदीको घर, हामी जाने भने यतातिर हो। यो कर्नरिङमा यस्तो मिठो घुमाइदिन्थेँ म, तर के हुन्छ भनेदेखि नि यहाँ मेरो बुवालाई भनिदिन्छन् के सबैजनाले, त्यही भएर हो, नभए त। यो चाहिँ भन्छ अहिलेको लेटेस्ट यहाँको मुस्ताङ होइन, प्रायः उताको मान्छेहरू सबै यता आउनुहुन्छ क्या। अलिकति चिल भाइब्स छ यहाँ। ल केटाहरू यहाँ आइसकेको छ अघि नै मभन्दा अगाडि। सधैँ गोलबजार गोलबजार भाइब्सै बिग्रेर नेतातिरको भाइब्स आज लिइदिउँ भनेर केटा हो। के छ?
केही छैन ब्रो।
के छ मेरो भाइ? हामी जान्छौँ यतातिर आज। यो रिसोर्ट पनि दामी छ है, एकचोटि भिजिट गर्नु होला यो रिसोर्टमा पनि। आज चाहिँ हामीलाई एकछिन बसेर नेचरसँग रमाएर साथीसँग बसेर खान मन छ क्या। अब खान मन छ भन्दैमा फेरि जे पाए त्यही खाने होइन, हामी जस्ट चिउरा र रम्पम चाउ चाउ नुडल्स लिएर जाँदैछौँ माथितिर। यो प्राय यताको मान्छेलाई चाहिँ थाहा छ यो ठाउँ, बाहिरबाट आउनु हुनेहरूलाई चाहिँ थाहा छैन। मलाई यो ठाउँमा क्याम्पिङ गर्न मन छ, मलाई नाइट स्टे गर्न मन छ। यहाँ टेन्ट सेन्ट ल्याएर आफैले होइन गाडेर ट्याक्क नाइट स्टे गर्नु मन छ। यहाँ आउने भनेको 4 बजीतिर हो क्या, 4 बजीतिर आएपछि ठ्याक्क यहाँको सबै भाइब्स मजाले लिन सकिन्छ। हेर त गाउँघरको भाइब्स कस्तो रमाइलो छ। वाउ, साँझको सनसेट हेर्न जति मजा त अरू केमा आउँछ होला र। हाम्रो भाइ साइको खान्छ होला हौ, कताबाट लानु दाइ भनेर। ए यतैबाट ल्याउने मेरो भाइ, यही बाटोबाट लिएर आउने हो। माथिसम्म बाइक त जाँदैन कि, तर जाने ठाउँसम्म त लानु पऱ्यो नि यार। यहीँसम्म हो हामीले लाने भनेको। बाहिरको मान्छेलाई यो ठाउँ थाहा छैन क्या। हल्का एडभेन्चर पनि हुन्छ, हल्का हल्का हाइकिङ पनि हुन्छ। The sunset यस्तो दामी सनसेट देखिन्छ यार तराईको त। यो त करोडौँमा किन्दा पनि पाउँदैन यार। Oh my God, यो ठाउँको टपमा गएर हाइक र अनि टेन्ट हानेर बस्न कस्तो मजा आउँछ केटा। अझ यिनीहरू तिमीहरूलाई भाइब्स देखाउन बाँकी नै छ,
जापाने टाइप भाइब्स पनि आउँदो रहेछ है।
अझै भाइब्स देखाउन बाँकी छ केटा, आउन यार। अहिले भाइब्स आएकै छैन नि। यो त हाम्रो ठाउँको गहनाहरू भित्र छ क्या हाम्रो ठाउँमा। सिद्धार्थ, यो ठाउँमा सोच्न यता आइज न अलि यता। यो ठाउँमा क्याफे भयो भने के हुन्छ? त्यो अघि त्यहाँ बसेर खाने ठाउँ यता भइदियो भने के हुन्छ? अब मान्छेहरूलाई लाग्छ चल्दैन भनेर को आउँदैन यार, आउँछ नि यार यहाँ। ओ थाहा हुनु पऱ्यो, हल्का त्यो बाटोलाई मिलाइदिनु पऱ्यो होइन। त्यो बाटोलाई हल्का मिलाइदियो भने सकिगयो। यो बाटोलाई हल्का मिलाइदियो भने कसम भनेको। Look at that sunset, oh my god. हामी जाने भनेको त्यो माथि हो, let's go. त्यो माथिबाट हेर अनि त्यसो थाहा पाउँछस् the beauty of Terai. यदि तपाईँलाई हाइकको पनि भाइब्स लिनु मन छ भने तपाईँहरू यो ठाउँ आउनुहोस् के, धेरै टाढा छैन। 0 माइलबाट बस 10 किलोमिटर अगाडि होला, त्यही पनि रोडहरू पिच छ, मजाले बाइकमा आउन सक्नुहुन्छ, मजाले हजुरको आफ्नो गाडीमा आउन सक्नुहुन्छ। महाकसम, ल हेर्नुहोस् यहाँबाट सनसेट कस्तो दामी देखिन्छ, हेर्नु त। आउँदैछ मेरो केटाहरू त्यहाँबाट, कस्तो माथि यार, सगरमाथाको टपमा आएर ब्लगिङ गराएको जस्तो फिल भइरहेको छ त तराईमा त। ओ my God, प्रायः मान्छेहरू त्यहाँ आएर फर्किनुहुन्छ क्या, त्यहाँ आउनुहुन्छ, ड्रिङ्क्सहरू गर्नुहुन्छ, चटपटेहरू खानुहुन्छ, हल्का टाइम स्पेन्ड गर्नुहुन्छ, तर कसैलाई पनि थाहा छैन यहाँसम्मको बाटो। यो बाटोहरूलाई बनाएर यहाँसम्म एउटा रिसोर्ट खोल्ने हो भनेदेखि यहाँ करोडौँको बिजनेस हुन्छ। यस पिस चाहियो नि त अहिले त होइन, सबैजना काम गरेर आएको हुन्छ नि, त्यसपछि एकछिन भए पनि पिस चाहिन्छ नि त। अनि त्यो पिस कहाँ छ भनेदेखि यहाँ छ। Oh my God. जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। यो चाहिँ हो हाम्रो मेन लोकेसन, यहाँबाट देखिन्छ the beauty of Terai, the beauty of Bhalutar. त्यो चाहिँ त्यो रोड हो हजुर, त्यही हुँदै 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 यतातिर आउने हो। अनि त्यसपछि हो यहाँबाट सब देखिने हो कि उतातिर खोलाको भाइब्स। My God, मजा आयो, वर्थ it छ
वर्थ it छ यार, बवाल छ।
राहुललाई मजा आएको छ है।
अहिले पनि धेरै जसो हाम्रो भित्री मधेस जस्तै उत्तरी भेग चाहिँ अलिकति एक्सप्लोर गर्न अलिक बाँकी छ क्या धेरै।
एक्सप्लोर बाँकी छ क्या, गराएको छैन क्या मान्छेहरूले।
एकदम एकदम त्यो कुरा चाहिँ हो।
मान्छेहरूलाई लाग्छ तर यो हो त्यो हो भनेर, but they don't know what's the beauty about it के।
त्यही हो नि। हाम्रो चाहिँ हल्का यो ड्राई पिकनिक थियो। मेन भनेको चाहिँ यहाँ चाहिँ पिसको भाइब छ क्या, पिस अनि प्लस खोला, अनि त्यसपछि यहाँको चाहिँ नेचरहरूसँग रमाइलो गर्नलाई चाहिँ एकदमै बेस्ट ठाउँ छ। यताको मान्छेलाई थाहा छ, तपाईँहरू बाहिरबाट आउँदै हुन्छ भनेदेखि चाहिँ यहाँ आउँदा हुन्छ, दामी छ। 5-6 बजेसम्म चाहिँ बस्न सकिन्छ क्या, बेस्ट सनसेट देखिन पाइन्छ यहाँबाट।
आनन्दले
ऊ त्यहाँबाट चाहिँ हिमाल देखिन्छ, अहिले यहाँ चाहिँ अब देख्यो कि देखेन होइन, त्यहाँ पनि हिमाल देखिन्छ।
देखेन।
अब त्यो कुन हिमाल हो,
अब त्यो नाम चाहिँ हामीलाई थाहा भएन अब कुन हिमाल हो भनेर।
अब त्यो सगरमाथा हो कि कुन हिमाल हो थाहा नै भएन।
मेरो घरबाट पनि देखिन्छ त
अनि यताबाट चाहिँ गाईघाट पनि देखिन्छ क्या, उदयपुर जिल्ला पनि देखिन्छ।
जिल्लाभन्दा गाइड भन्दा नि उदयपुर जिल्ला चाहिँ देखिन्छ, उदयपुरको दुई तिनवटा पछाडिको भागहरू देखिन्छ।
उदयपुरको दुई तिनवटा पछाडिको भागहरू देखिन्छ यहाँबाट। अनि त्यसपछि यो खै कुन अब कुन एभरेस्ट हो कि कुन हो थाहै भएन हामीलाई। सबभन्दा बेस्ट सनसेट यहाँबाट देखिन्छ। तपाईँहरू सनसेटको भ्यू लिन मन छ, सनसेटसँग एकछिन टाइम स्पेन्ड गर्न मन छ भनेदेखि तपाईँहरू यहाँ आउनुहोस्, धेरै पर्दैन, भालुटार चोक आउने, त्यो चोकबाट एउटा रिसोर्ट यता हुँदै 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 यताबाट आउनुभयो भने एकछिन त्यहाँ गाडी राखेर अनि 5 मिनट 10 मिनटको हाइकिङ गरेर यहाँ आउन सक्नुहुन्छ क्या। रमाइलो भयो यार, कस्तो रमाइलो ठाउँ थियो। एकछिन बसेर आफ्नो टाइम स्पेन्ड चाहिँ राम्रो भयो। जस्ट आफ्नो वान अफ the बेस्टमै पर्ने हो।
वान अफ the बेस्टमा पर्ने, one of the बेस्टमा हामीहरूको तराईमा हामीले आफ्नो जिल्ला एक्सप्लोर गरेको अनुसारले वान अफ the best ठाउँहरू।
हो, यसो आफ्नो भाइब्स मिल्ने साथीहरूसँग आयो भने चाहिँ रमाइलो हुन्छ क्या यस्तो ठाउँहरू। चाबी त्यहीँ छुट्यो भनेर,
डाँडा त त्यही चढ चढ्दैन
चाबी त्यहीँ।
जुत्तालाई आफ्नो डाँडा चढ्ने, हामीले चलाउने।
I'm joking.
तैँले के जाँचेको क्या हो त? भन् त, जाँचेको क्या हो तैँले?
होइन होइन, केटाहरूलाई एकछिन झट्का दिउँ भनेर, किनकि यहाँबाट फेरि चढ्नु त पहाड छ नि त त्यो क्रक्स।
साथी मेरो कस्तो छ भनेर जाँचे जस्तो।
तर मैले चाबी अगाडि नै मैले राखिसकेको थिएँ यहाँ, मैले सर्टमा राखिसकेको थिएँ कि मैले।
यसले हामीलाई जाँचेको हो क्या होइन, साथीहरू भनेर
क्रक्स को जान्छ यार यहाँबाट, यहाँ फेरि जानु त 10 मिनट लाग्छ।
जान्छ कि जाँदैन मेरो साथीहरू भनेर।
हामी बाइकमा आइपुग्यो। अब यहाँबाट हल्का तल जानुपर्ने छ।
नै पर्छ।
यति तँलाई मासु खान मन छ भनेदेखि यहाँ काट्नुपर्छ लोकल।
ओरिजिनल।
वो तो लम्बा प्रोसेस हो गया। सर्टकटमा जाउँ, के गर्ने, चटपटे खानुपर्छ जस्तो छ, चटपटे अनि सलादहरू खानु पर्ला जस्तो। यसो गर्नु न दिदी,
बजारतिर जाउँ न त,
बजार त अब टु लङ पर्छ। अब यहाँ आइसकेपछि त यहाँको भाइब्स लिएर जानु पऱ्यो नि त यार, बजारको भाइब्स त मन छैन नि त, बजारको भाइब्स छोडेर यहाँ आयो।
ठिकै छ त।
यसो गर्नु, चटपटे बनाउनु अनि त्यसपछि सलाद हुन्छ नि, सलाद बनाउनु, अनि हामी टेबल चाहिँ बाहिर लिएर आउनु। अनि यहाँको सबभन्दा फेभरेट दुईवटा अहिले होटेलहरू छ भालुटारमा। एउटा यो होटेल भयो भनेदेखि एउटा हल्का अगाडि छ होइन। तपाईँहरू टाइम स्पेन्ड गर्न मन छ, अलिकता बजारको हावाहुरी अनि साउन्ड पोल्युसनले वाक्क हुनुभएको छ भने चाहिँ तपाईँहरू यता आएर आफ्नो टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। यस्तो मजाको छ यता। अब यता सबै पहाडै पहाड हो, यतातिर टक्क बसेर खान मिल्छ।
अगाडि देखिँदैन नि दाइ पहाड।
अगाडोमा देख्न मिल्दैन, अहिले चाहिँ देखिन्छ।
बिहान घुम्न आयो भने चाहिँ अझै क्लियरली, अझै स्पेसिफिकल्ली, अझै एक्सपान्सनली हामी हेर्न सक्छौँ यहाँ चाहिँ होइन।
अब बिहान फेरि 6 बजेदेखि 8 बजेसम्म बस्यो भनेदेखि ठिक हुन्छ। अनि साँझ प्रायः साँझ आउँछ क्या मान्छे यहाँ।
साँझ 4 म्याक्सिमम् 3देखि 3 बजीदेखि हामी आएर यहाँ यसो घुमेर पनि हामी तलतिर गएर यता हामी छिटो फेरि यो हाम्रो यो ठाउँको नाम चाहिँ भालटार भयो। तल चाहिँ हाम्रो आमबास छ, जस खोला बिचमा खोला छ हाम्रो, राम्रो छ इन्भाइरोमेन्ट राम्रो छ त्यहाँको, सराउन्डिङ एम्बियन्स राम्रो छ। टक्क खोलाको साइडमा बसेर यसो ल गफगाफ गरौँ होइन, चटपटे सटपटे खाऊँ, ऊ खाऊँ होइन, त्यो एरियामा लागि राम्रो छ।
हो, मिर्चयादेखि गोलबजारदेखि यता लाहानदेखि आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ एकचोटि भिजिट गर्नु न यताको ठाउँ, राम्रो छ, रमाइलो छ भाइब्स। यो होटेल कहिले खोल्नु भयो?
म भन्नु नमान्नु
ए ठिक छ, चल्दैछ मजाले।
ए साला।
फर्ममा हुनुहुन्छ।
आज गुड फ्राइडे मनाएर निस्केका छौँ।
अब हामीहरू अब घरतिर प्रस्थान हुँदैन, घरतिर प्रस्थान हुँदैन त हामीहरू।
त्यही हो, आफ्नो ठाउँमा आएपछि, आफ्नो गाउँमा आएपछि त यतिको भाइब्स त भइहाल्नु पऱ्यो नि यार। फ्राइडे पनि हो आज, यतातिर रमाइलो पनि हुन्छ क्या, तर आज त्यस्तो खासै मान्छेहरू आउनु भएको थिएन। दामी छ यो फेरि रोड, यस्तो दामी मजाको रोड छ, चिल गरेर जान पाइन्छ। ल केटा, ल गुड नाइट, ल सी you tomorrow, ल ल बाई बाई, बिस्तारै। ल केटाहरू चाहिँ यहाँबाट अब लागे गोलबजारतिर 10 किलोमिटर अगाडि हो। म चाहिँ अब आफ्नो घरतिर आइसक्यो। Thank you so much for watching my vlog, thank you so much for supporting me. भोलि फेरि भ्लग हाल्छु, भोलिको पनि भ्लग्सलाई माया गरिदिनु होला। Thank you so much, bye bye, good night.